दर्शकबिन, यो ब्याकग्राउन्डमा देखिएको किस्ट शिक्षण अस्पताल हो। यहाँ एकजना खुसी मगरको सधैँका लागि खुसी नै लुटिदिएको छ।
त्यो ठाउँमा हामी बसेर हेरौँ र उसको पनि यहाँ जो जो छ नि उनीहरूको आमा त्यसरी मारिएको होस्, अर्थात् उसको छोरी चेली दिदीबहिनी मारिएको होस्, के हुन्छ उसलाई?
दर्शकबिन, यो हस्पिटलमा सिकारु डाक्टरले गर्दामा आज खुसी मगरको सधैँका लागि खुसी नै लुटिदिएका छन्। सामान्य पत्थरीको अपरेसन गर्न गएकी खुसी त्यो हस्पिटलबाट फर्किएर कहिले पनि घरमा आएनन्।
उसलाई चाहिँ अब कानुन बमोजिम उसलाई कारबाही होस्, किन भोलि अर्को मान्छे पनि मार्छ उसले। यो लापरवाहीले त भोलि अर्को मान्छे पनि मार्छ, त्यस कारण उसलाई कारबाही हुनुपर्छ। उसले अब त्यो लाइसेन्स लिएर चाहिँ फेरि अर्को नेता मान्छेलाई मार्न पाउँदैन भन्ने हामीले त्यो भन्यौँ,
दर्शकबिन, यहाँ देख्न सकिन्छ आफन्तले आफ्नो खुसीको लागि यहाँ न्याय मागिरहेका छन्, तर यहाँ प्रहरी प्रशासनबाट र डाक्टर नै टेबल गर्न नमानेपछि डाक्टरकै भागाभागी चलिरहेको छ। यति बेला आउनुहोस्, यो स्थलगत रिपोर्टिङ पुरा हेर्नुहोला।
होइन? हो, अस्पताल प्रशासनको जवाफ एउटै मात्रै के छ भने तपाईँहरू कानुनी कारबाहीमा जानुहोस् भनेर। अब हिजो पीडित पक्षलाई अब विशेष परिवारका भाइ बहिनीहरूलाई बोल्न नसक्नु भएर उहाँहरूले अब अलिकति अब एकहोरो उहाँहरूले गर्नुभयो, तर हामीहरूलाई चाहिँ डिप्लोमेटिक ढङ्गले घुमाइफिराइ तपाईँ अब त्यतातिर जान सक्नुहुन्छ, कानुनी कारबाही गर्नुहोस् भन्ने किसिमको त्यो घुमाउरो पारा त्यो शब्द टक्कै त्यसै त नभनौँ होइन, जे भएको कुरा त्यो भन्ने हो हामी होइन। त्यो अब यसलाई बढाइ चढाइ गरेर अतिरञ्जित गरेर उनीहरूलाई दोषी देखाउनु छैन हामीहरूलाई। हामी स्पष्ट ढङ्गले यहाँ लेखिएको कुरा बोलेका छौँ, त्यो लेखिएको कुरा बाहेक एक शब्द यताउता गरेर हामी कुनै कुरा राखेका छैनौँ। भोलि यो अस्पताल चल्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अब यो सुरु भयो, यो मगर सङ्घ अगाडि यो सहजीकरण गर्दैछ।
हाम्रो फाइल तपाईँहरूले यहाँ लिएर आउनु पर्दैन भन्दाखेरि उहाँहरूले चाहिँ यो मेडिकल काउन्सिललाई मात्रै हामीले दिन मिल्छ, तपाईँहरूलाई दिन मिल्दैन भन्नु। हाम्रो मान्छेलाई यहाँभित्र गएर मार्न चाहिँ मिल्ने, अब त्यो मारेको फाइल चाहिँ एकचोटि आफ्नो फाइल चाहिँ फेरि पैसा तिरिया छ नि त होइन, सित्तैमा गरिदिया भए पनि हामीले गरिदिया हो भन्नु।
नमस्ते, म गङ्गाबहादुर थापा मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिको सह अध्यक्ष हुँ र यो
यो मृतकको तपाईँ के पर्नुहुन्छ?
हामी चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिबाट सहजकर्ताको रूपमा हामी यहाँ छौँ। यो संस्थागत उसबाट उपस्थिति हो हाम्रो। मृतकको के भन्दाखेरि नि हामी मगर सङ्घ हुनु नाताले हाम्रो चेली बितिया छ, त्यस कारणले अब माइती भन्नुहोस्।
खास अहिले तपाईँहरूको वार्ता पनि भयो के अरे अस्पतालसँग होइन, के भयो, के भइरहेछ यो घटना खास?
वार्ताको लागि अब हामीले हिजोदेखि पहल गरे हो। हामीहरू अब हिजो पनि दिनभरि नै थियौँ, यसरी नै अब वार्ता हुन्छ हुन्छ हामी वार्ता बसेरै टुङ्ग्याउँ भन्ने पक्षमा थियौँ। अब मगर सङ्घको एउटा सहजीकरणमा चाहिँ हामी बसेर गरौँ भनेर हामीले भन्यौँ, किनकि अब उहाँ मृतक परिवारलाई यतिखेर पीडाको उसमा उहाँहरू धेरै कुराहरू चाहिँ बोल्न नसक्ने होइन, उहाँहरूले सबै कुराहरू राख्न नसक्ने अवस्था भइसकेपछि हामी मगर सङ्घलाई हार गुहार गरिसकेपछि त्यो निवेदन दिइसकेपछि हामी बाध्य भएर यहाँनिर आउनुपर्ने अवस्था भयो र हामीहरूलाई यो विषयको गाम्भीर्यता देखेर हामीहरूले यो उपस्थिति जनाउनुपर्छ भन्ने किसिमको अब सोच बनाएर यहाँ उपस्थित छौँ। त्यस कारणले वार्तामा अब हिजोदेखि अब बसौँ भन्दाखेरि उहाँहरूले हुन्छ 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 हामी सल्लाह गर्दैछौँ सल्लाह गर्दैछौँ, 6:30 बजेसम्म बस्दाखेरि पनि केही पनि नभएपछि 6:30 बजे हामीले कार्यक्रम स्थगित गरेर फेरि आज बिहान 10 बजेदेखि यहीँनिर भेला भएर फेरि हाम्रो कार्यक्रमलाई सुचारू गर्ने भनिरहँदाखेरि ठ्याक्कै 6:30 बजे हाम्रो उपाध्यक्षज्यू र एकजना अर्को अब हाम्रो प्रतिनिधि साथीलाई चाहिँ बोलाएर ल 1-1.5 घन्टा बसिदिनु पर्यो, हामी फाइनल हामी अब वार्ता गर्छौँ, अब हाम्रो सिइओ साहब आउँदै हुनुहुन्छ, ल 1.5 घन्टा मात्रै पर्खिदिनु पऱ्यो, हामी फाइनल आजै सिध्याउने भनेर हिजो 6:30 बजे भनियो। अब यो रात पऱ्यो, राति हामी बस्दैनौँ र भोलि हामी 10 बजी आउँछौँ, सब तयारी भएर हाम्रो कुराहरू तपाईँले सुनिसक्नु भएको छ। हामीले जो नारा हामीले लगाएको छौँ त्यो नारा अनुसारको चाहिँ हामी अब के अरे हामीले कुरा उठाएको त्यही हो, त्यहीलाई सम्बोधन हुने गरेर अब तपाईँहरू वार्ता तयारी गरिदिनुहोस् भन्यौँ हामीहरूले। तर आज बिहान 11, 12, 1, 2, 1 बजीसम्म, कति बजी अहिले 12 बजीसम्म पनि होइन, 12, 1 बजीसम्म पनि हामीहरूलाई यहाँबाट कहीँ कसैबाट फोन आएन, आलटाल भयो।
आलटाल भइरहेछ।
अब उहाँहरू अब के के छलफल गर्नुभयो, के के सल्लाह गर्नुभयो थाहा छैन। तर
तपाईँहरूको 1, 2, 3 मागहरू के के हुन् तपाईँहरू?
मागहरू भनेको त हामीहरूले भन्यो भनेदेखि भन्यौँ के भनेदेखि सबभन्दा पहिलो कुरो चाहिँ अस्पतालबाट जो लापरवाही पूर्वक ढङ्गबाट चाहिँ हाम्रो मान्छेको मृत्यु भयो, यहाँ लापरवाही भयो, कमजोरी भयो, स्वीकार दिनुहोस् भनेको छौँ हामीहरूले। त्यो स्वीकार गरिदिनु पर्यो, गल्ती स्वीकार दिनु पर्यो।
माग उहाँहरूले गल्ती स्वीकार्ने मात्रै हो कि?
पहिलो कुरो गल्ती हुन्छ, हामीले अब यो गल्ती गर्नै हुँदैन थियो भन्दैनौँ, गर्न हुँदैन थियो, तर अब भयो, मान्छेबाट हुन्छ होइन, त्यति गल्ती भयो भनिदिनुहोस् एक। दोस्रो, अब हामीहरूले के भन्यो भनेदेखि अब त्यो जो लापरवाही गर्ने डाक्टर संलग्न थियो उसलाई चाहिँ अब कानुन बमोजिम उसलाई कारबाही होस्, किन भोलि अर्को मान्छे पनि मार्छ उसले। यो लापरवाहीले त भोलि अर्को मान्छे पनि मार्छ, त्यस कारण उसलाई कारबाही हुनुपर्छ। उसले अब त्यो लाइसेन्स लिएर चाहिँ फेरि अर्को नेता मान्छेलाई मार्न पाउँदैन भन्ने हामीले त्यो भन्यौँ।
अनि अर्को चाहिँ के भन्यो भनेदेखि हामीहरूले क्षति अब सरी यहाँनिर लेखेकै छौँ, मैले अलिकति बिर्सेँ यो हिजो बनाएको त्यो अब के अरे लापरवाही निष्पक्ष ढङ्गले, अब त्यो लापरवाही भयो त्यसको निष्पक्ष एउटा छानबिन पनि होस् भन्यौँ हामीहरूले होइन।
कसरी बिरामीको मृत्यु
त्यसको छानबिन होस्, छानबिन पनि होस् निष्पक्ष।
छानबिन होस् भन्ने यो कुरा लिएर भित्र जानुभएको छ तपाईँहरू अहिले
हामी यही कुरा लिएर गएका छौँ र हाम्रो यही नै कुरा हुन्छ आज भोलि पर्सिसम्म, यही हो हाम्रो कुरा, यही हो हामी यही गरिरहेका छौँ।
यसमै अडिग हुनुहुन्छ तपाईँहरू।
अनि हामीले के भन्यौँ, पीडित पक्षलाई उचित क्षतिपूर्तिको व्यवस्था पनि होस् न। अब किन नाबालक छ, 11 वर्षको बच्चा छ होइन। अब अस्ति 26 गतेको साँझदेखि उसले आफ्नो आमाको काख गुमाएको छ। त्यो ठाउँमा हामी बसेर हेरौँ र उसको पनि यहाँ जो जो छ नि उनीहरूको आमा त्यसरी मारिएको होस्, अर्थात् उसको छोरी चेली दिदीबहिनी मारिएको होस्, के हुन्छ उसलाई होइन?
अस्पताल प्रशासनको जवाब के छ अहिले?
हो, अस्पताल प्रशासनको जवाफ एउटै मात्रै के छ भने तपाईँहरू कानुनी कारबाहीमा जानुहोस् भनेर। अब हिजो पीडित पक्षलाई अब विशेष परिवारका भाइ बहिनीहरूलाई बोल्न नसक्नु भएर उहाँहरूले अब अलिकति अब एकहोरो उहाँहरूले गर्नुभयो, तर हामीहरूलाई चाहिँ डिप्लोमेटिक ढङ्गले घुमाइफिराइ तपाईँ अब त्यतातिर जान सक्नुहुन्छ, कानुनी कारबाही गर्नुहोस् भन्ने किसिमको त्यो घुमाउरो पारा त्यो शब्द टक्कै त्यसै त नभनौँ होइन, जे भएको कुरा त्यो भन्ने हो हामी होइन।
तपाईँहरू जे सक्नुहुन्छ गर्नुहोस् भन्ने सिधै त भन्नु भएन।
त्यो अब यसलाई बढाइ चढाइ गरेर अतिरञ्जित गरेर उनीहरूलाई दोषी देखाउनु छैन हामीहरूलाई। हामी स्पष्ट ढङ्गले यहाँ लेखिएको कुरा बोलेका छौँ, त्यो लेखिएको कुरा बाहेक एक शब्द यताउता गरेर हामी कुनै कुरा राखेका छैनौँ, बढाइ चढाइ गरेका छैनौँ।
क्षतिपूर्ति चाहिँ कस्तो खालको क्षतिपूर्ति, कति कति?
क्षतिपूर्ति जे पनि हाम्रो नाबालक बच्चा छ उसको भविष्य सुरक्षित हुनु पर्यो, उसको त अब सबै कुरा गुम्या छ नि, त्यसकारण उसको भविष्य सुरक्षित हुनु पर्यो, पढ्न लेख्न पाउनु पर्यो र भोलि अब एउटा लेभल नहुँदासम्म उसको पढाइकोदेखि लिएर अनेक किसिमको बाँच्न पाउने अधिकार सुरक्षित हुनु पर्यो। त्यसमा अब हस्पिटलले चाहिँ गम्भीर ढङ्गले अब यसलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो भन्ने मात्रै हो हाम्रो, अरू ठुलो कुरा केही पनि छैन।
अब तपाईँहरूलाई अस्पतालले होइन एक खालको न्यायको लागि तपाईँहरू ठाउँ पनि जानु सक्नुहुन्छ भनिसक्नु भएको छ। अब तपाईँहरूको आन्दोलन अथवा के हुन्छ
होइन, अब अहिले सकिसकेको होइन, अहिले 10 मिनट पर्खिदिनुहोस् भनेर फेरि उहाँहरूले हामी उठ्ने भइसकेपछि हामीलाई त्यो चित्त बुझेन। उहाँहरूले जे प्रस्ताव गर्नुभयो, जे कुरा राख्नुभयो हामीलाई त्यो पटक्कै चित्त बुझेन र यो टपिक्समा उहाँहरू छिर्नै चाहनु भएन। हामीले सुनायौँ, यो अब सुनाउँदाखेरि पनि उहाँहरूले यो विषयमा छिर्नै नचाहिसकेपछि हामीलाई त्यहाँ बसिराख्न औचित्य लागेन। हामी उठ्यौँ, उठ्दाखेरि उहाँहरूले फेरि होइन केही एकछिन त अब बसिदिनु पऱ्यो, अब होइन यो कुरा मिलाउनु पऱ्यो भनेर उहाँले अब त्यो समय माग्नु भएको थियो। ल त्यसो भएदेखि तपाईँहरूले के गर्ने गर्नुहोस्, ल 10 मिनटको समय हामी बाहिर गएर वार्ता अब बोलायो भने चलिराख्ने होला, 10 मिनटमा बोलाउँछु भनेको छ होइन।
अहिले पनि वार्ता त चलिरहेछ भनेपछि
तपाईँहरू कानुनमा जानुहुन्छ जानुहुन्न त?
हजुर
कानुनी रूपमा जानु
कानुन प्रक्रियामा जानुहुन्छ जानु
होइन, त्यो त हामीसँग सुरक्षित छँदैछ नि, त्यो कानुनी हो त, हामी त छँदैछौँ।
अहिले
तर यसलाई बिना अब यो भइ त सक्यो, हामीले क्षति बेहोऱ्यौँ, क्षति भोगिसक्यौँ हामीहरूले। यसलाई धेरै कुरा उसमा लगेर अब यसलाई लामो समय लिङ्गालिङ गरेर पीडित पक्ष थप पीडित भइराख्ने, अब हस्पिटललाई अरू तनावहरू दिइराख्नुपर्ने होइन। त्यो भन्दाखेरि अब त्यो यसलाई अब कसरी हुन्छ, भइ त सक्यो, घटना भयो, अब हामीले जिउँदो मान्छे, हाम्रो मान्छे जिउँदो फर्काउन सक्दैनौँ। त्यस कारणले यसलाई हाम्रो आफ्नो किसिमको प्रक्रियामा अगाडि बढाउँ भन्ने हिसाबले यो हो।
तपाईँहरूको एउटा मुख्य माग चाहिँ अस्पतालले गल्ती स्वीकार्नु पर्यो भन्ने एउटा कुरा।
त्यो मेन कुरा स्वीकार्नु पर्यो।
जस्तो सुन्नु न, यस्तो घटनाहरू कतिपय यसभन्दा अगाडि पनि भएको छ, कतिपय घटनाहरू होइन यसरी वार्ता बस्ने होइन, आफन्तले यसरी गर्ने, तर कतिपय पैसामा चलखेल गरेर वार्ता मिलेर यसरी पनि भएको घटना लुकाएको पनि घटनाहरू छ नि। फेरि यो विषयमा तपाईँ के भन्नु?
यसलाई लुकाइएको भन्दाखेरि पनि हामीले स्पष्ट लेखेका छौँ, क्षतिपूर्ति भनेको त केही न केही कुरा त होला नि त त्यहाँ, त्यसैले सम्बोधन हुने होला नि होइन।
कतिपय घटनाहरू चाहिँ पैसाको चलखेलमा वार्तामा यसरी मिला।
तर यो कुरा चाहिँ तपाईँहरू के क्लियर रहनुहोस् भने चाहिँ नेपाल मगर सङ्घ अघि लागेको छ, नेपाल मगर सङ्घले पैसा खान्छ र यो मुद्दा अब के अरे डिसमिस पारेर पीडितलाई पीडितको रूपमै राख्छ भनेर तपाईँहरूलाई यो उसबाट, यो मिडियाबाट भन्छु, कसैलाई भ्रम छ भने चाहिँ त्यो अहिले भ्रम यहीँबाट निकालिदिनुहोस्।
होइन, अहिले त फेरि
यसमा क्लियर छ, हामी एक पैसा मगर सङ्घले यहाँनिर लिँदैन, बरु केही कुरा यहाँ यो यसरी आएको उसमा बरु केही न केही कुरामा खर्च गरेर आएको छौँ हामीहरू। एक पैसा कहीँ कतैबाट पैसामा कुरा हुँदैन, मात्रै हामी भनिरहेका छौँ नाबालकको सुरक्षित भविष्यको लागि ग्यारेन्टी गर्नु पर्यो अस्पतालले, त्यही हो हाम्रो।
तपाईँलाई कानुनमा जा त भन्यो होइन, तर अहिले त आम समाजमा के छ भन्नुहुन्छ भने जोसँग पैसा छ कानुन त्यसकै छ भनिन्छ नि, के तपाईँले कानुनमा गएर न्याय पाउनुहुन्छ जस्तो लाग्छ?
होइन, सायद यो अस्पतालले पनि त्यही बुझ्यो होला, यिनीहरूलाई केही अब दिनु भन्दाखेरि क्षतिपूर्ति बाबत केही कुरा गर्नु भन्दाखेरि कानुनमा बरु त्यहाँनिर हाम्रो अब पहुँच छ, अब त्यो हाम्रो पैसाले त्यहाँनिरको उसलाई चाहिँ हामी अब यताउता मिलाएर चाहिँ अब गर्न सक्छौँ भन्ने होला। तर दुर्भाग्य हुन्छ यो अस्पतालको लागि। तर यो सहजीकरण गरेर यो मगर सङ्घ आफै यसरी उपस्थित हुँदाखेरि पनि यसलाई नजरअन्दाज गरिन्छ भनेदेखि मैले पटक पटक हिजो नि भनेको छु, हामी 70वटा जिल्लामा जिल्ला समितिहरू भएको, कुनै यहाँको ठुलो राजनीतिक दलको भनिएको सङ्गठनहरू जत्तिकै बलियो एउटा बनाएर चाहिँ विभिन्न जिल्ला जिल्लामा गाउँहरूमा चाहिँ यो यसको सङ्गठन बनाएर उ गरेको देश विदेशमा सङ्गठन भएको संस्था हो। त्यसकारण यो यसलाई अफवाह गरेर यसलाई अतिरञ्जित गरेर ठुलो बनाउनु, यहाँ गर्नु त्यहाँ गर्नु छैन। मात्रै के हो भनेदेखि मगर सङ्घ यहाँ त्यत्तिकै यहाँ केही कुराको लागि बार्गेनिङ गर्न, यहाँबाट केही फाइदा लिनको लागि मगर सङ्घ आएको छैन।
हामीहरूले हाम्रो चेली गुम्या छ, त्यो चेलीले न्याय पाओस्। त्यो हाम्रो एउटा नाबालक छोरा चाहिँ यहाँनिर पीडित के अरे टुहुरा भएको छ, यो टुहुराले न्याय पाओस् भनेर मात्र उपस्थित छ।
ए होइन, न
यति मात्रै बुझ्दा र यहाँहरूले गर्दाखेरि राम्रो हुन्छ, हाम्रो भनाइ त्यो हो।
अस्पतालले कानुन किन्न खोज्यो भने तपाईँले के गर्नुहुन्छ?
होइन, कानुन किन्न खोज्यो भनेदेखि त्यो कानुन किन्न नदिने हैसियत हामीसँग छ,
यो विषयमा उहाँले पनि के भन्न खोज्नुभयो?
ल एकदम
होइन, म मिडियाका साथीहरूलाई म के भन्छु भने यो किस्ट अस्पताल सुरुदेखि नै यो वार्ता र संवादबाट समस्या समाधान गर्ने पक्षमा छैन। त्यो छैन भन्ने कुराको प्रमाण के हो भने हिजो बेलुकै हामीलाई 1.5 घन्टा तपाईँहरू कुर्दिनुहोस्, हामी चाहिँ नि तपाईँहरूलाई सिओ साहब उपस्थित गराएर वार्ता गर्छौँ भन्नुभयो। वार्ता र छलफलको कुरा गर्छु भनिसकेपछि हामीले के भन्यौँ भन्दा होइन, सिओ साहब अधिकार सम्पन्न नहुन सक्छ, त्यस कारणले गर्दा हामीलाई वार्ता टोली यस्तो होस् कि जसले टेबलमा डिसिजन गर्ने व्यक्ति होस् र त्यसमा हाम्रो चाहिँ नि जसले अपरेसन गर्नुभएको छ त्यो डक्टरको टिम नभए पनि त्यहाँको लिड गर्ने डक्टर चाहिँ त्यहाँ हुनुपर्छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने त्यसको लागि आज सम्भव छैन, भोलि 10 देखि 11 बजेसम्ममा तपाईँहरूलाई हामी वार्ताको टाइम मिलाउँछौँ, तपाईँहरू त्यतिखेर आउनुहोस् भनिसकेपछि हामी त्यही हिसाबमा छुट्यौँ। अनि
अस्पताल वार्ता गरेर टुङ्ग्याउन प्रयास गर्दै गर्दै भने तपाईँ किन वार्तामा बसिरहनु चाहिरहनु भएको छ त?
होइन, यस्तो यस्तो यो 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 अहिले हामीलाई महसुस हुँदै आएका कुराहरू हुन्।
तपाईँले अहिले भन्नुभयो नि त जुन अस्पतालले वार्तामा बस्न चाहिरहेको छैन भने।
किनभने हिजो वार्ता गर्ने भनेर उहाँहरूले नै भन्नुभयो, हामी वार्ताको लागि तयार भयौँ। हिजो हामी दिनभरि बस्यौँ, बेलुका मात्रै उहाँले 1.5 घन्टा कुर्नुहोस् त्यसपछि वार्ता गर्ने भन्नुभयो। तर मैले यहाँ भन्न खोजेको कुरा के हो भने आज हामी जब वार्ताको लागि हामीलाई 10 बजेदेखि 11 बजे भनिएको थियो, हामीलाई लगभग लगभग झन्डै हामी 2 बजे 1:30 2 बजेपछि मात्रै त्यो पनि हाम्रै जबरजस्तीमा वार्ताको लागि हामी भित्र गयौँ, उहाँहरूसँग छलफल गऱ्यौँ। तर हिजो उहाँहरूले जुन हिसाबको एउटा चाहिँ अधिकार सम्पन्न टिम हस्पिटलको तर्फबाट तपाईँहरूकोमा हामी उपस्थित गराउँछौँ, डाक्टर साहबलाई पनि तपाईँहरूलाई उपस्थित गराएर क्लिनिकल्ली तपाईँहरूलाई चाहिँ यो विषयमा बुझाउनुहुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। हामी त्यही विश्वस्त भयौँ, त्यसैमा हामी गयौँ। तर आज जाँदाखेरि चाहिँ नि सुरुमै उहाँहरूले के भनिदिनु भयो भने यो तपाईँहरूसँग हामीले कुरा गर्ने हो, कुरा गरिसकेपछि यो कुरा लगेर फेरि हामीले बोर्डमा चाहिँ राख्ने हो भन्नेपछि त उहाँहरू अझै पनि चाहिँ नि त्यहाँ निर्णायक तहमा चाहिँ उहाँ टेबलबाट निर्णय गर्न सक्ने हैसियतको व्यक्तित्वहरू आउनु भएको रहेनछ सुरुमै। त्यसमा हामीलाई चाहिँ नि थप त्यसले चाहिँ हामीलाई चाहिँ नि सशङ्कित बनायो। हिजो चाहिँ तपाईँहरूलाई निर्णय टेबलमै हुन्छ, टेबलमै निर्णय गर्नको लागि भोलि भन्नुभयो, हामी त्यसमा विश्वस्त भयौँ, बस्यौँ। तर आज उहाँहरूको कुरा के रह्यो भन्दाखेरि चाहिँ नि हामीसँग आउनुभयो एकजना हस्पिटलको हेर्ने के डक्टर के बज्राचार्य, सुरज बज्राचार्य आउनुभएको थियो। एकजना यहाँको सुशील सर हुनुहुँदो रहेछ, त्यो यहाँको हस्पिटलको सिइओ। अनि उहाँहरूले सुरुमै के भनिदिनु भयो भने तपाईँहरूको कुरा सुन्ने हो, हाम्रो कुराहरू पनि केही कुरा भन्ने हो, त्यसपछि हामी यो कुरा चाहिँ हामीले चाहिँ बोर्डमा चाहिँ 19 जना कि 17 जनाको बोर्ड छ, बोर्डमा राख्ने हो, बोर्डले डिसिजन भइसकेपछि मात्रै हुन्छ भन्नुभयो। सुरुमै उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ नि झुक्याउनु भयो। त्यसपछि फेरि कुरा गर्दै गइयो, हाम्रा कुराहरू सबै कुराहरू जे जे कुराहरू अहिले तपाईँहरूले सोध्नुभयो हाम्रो सहअध्यक्ष हामीले राख्यौँ, तर उहाँहरूले चाहिँ आफ्ना कुराहरू चाहिँ राख्नु भएन। उहाँहरूले बरु के भन्नुभयो भने होइन ठिकै छ, यी कुराहरूमा तपाईँहरू अदालत जानुपर्छ, हामीले इभन हाम्रो मान्छे मरेको छ, हाम्रो फाइल खै त, हामीले पैसा तिरेका छौँ, पैसा तिरेर हामी आफू यहाँ मरेका छौँ, त्यो पैसा तिरेर मरेको फाइल चाहिँ ल्याउनुहोस् न त भन्दा पनि त्यो फाइल पनि हामीलाई दिनु भएन, मेडिकल काउन्सिलको रोबर मात्रै हामीले दिन मिल्छ भन्नुभयो। त्यसपछि इन्टरनल ब्लिडिङ भन्नुभयो क्या उहाँहरूले। अनि इन्टरनल ब्लिडिङ उहाँ डाक्टर साहब आउनु भएको थियो, अनि तपाईँ डाक्टर साहब इन्टरनल ब्लिडिङ जस्तो कि सामान्य पत्थरीको उपचार गर्दाखेरि इन्टरनल ब्लिडिङ भयो तपाईँहरूले भन्नुभयो, त्यसको लागि 20 पोइन्ट तपाईँले रगत माग्नुभयो, हामीले दियौँ। अपरेसन गर्नुभयो या गर्नु भएन तपाईँहरू जान्नुहुन्छ। पछि फेरि तपाईँको चाहिँ नि त्यो धेरै ब्लिडिङ भएको कारणले गर्दा किडनी र लिभर ड्यामेज भयो, त्यसको लागि अर्को 20 पाइन्ट रगत चाहिन्छ, यसको लागि चाहिँ नि तपाईँहरूले त्यो तयारी गर्नुहोस् भन्नुभयो डायलासिसको लागि, त्यो पनि ल्याइयो, मान्छे मर्यो। अब हामीलाई यति बुझाइदिनुहोस् इन्टरनल ब्लिडिङ के कारणले भयो त, तपाईँहरूले यति त बुझाइदिनुहोस् न त। तपाईँ डाक्टर साहब भन्नुभयो, उहाँ सुरज बज्राचार्य डाक्टर साहब, म 24 वर्ष चाहिँ यो डाक्टर फिल्डमा काम गरेको मान्छे, यस्तो धेरै गरेको छु, कहिलेकाहीँ इरर हुन्छ। उहाँहरूले घुमाउरो पाराले चाहिँ नि काम गर्दै गर्दाखेरि इरर हुन्छ भन्ने कुरालाई स्वीकार गर्नुभयो। घुमाउरो पाराले त्यो डक्टरको कमी कमजोरी भयो होला भन्ने कुरामा चाहिँ उहाँले स्वीकार गर्नुभयो। तर उहाँले के कारणले त्यो भयो भन्दाखेरि त्यो विषयमा उहाँहरू नाजवाफ हुनुभयो।
हस्पिटलको मुख्य मान्छे नै तपाईँहरूसँग बस्न तयार छैन भने तपाईँहरू 10 मिनटपछि फेरि जानुहुन्छ त?
होइन, यस्तो छ, अब हामी मुख्य मान्छे बोलाएर उहाँ हामीले त्यो कुरा राखेका छौँ।
मुख्य मान्छे बोलाएर भेट्नुहुन्छ होला।
तपाईँहरूको चाहिँ नि निर्णय गर्न सक्ने व्यक्ति, त्यो निर्णायक व्यक्ति तपाईँहरू ल्याउनुहोस्, तपाईँहरूसँग हामी छलफल गर्न तयार छौँ। तर यसरी चाहिँ नि यही तरिकाले तपाईँहरूसँग एउटा कुरा गर्ने, टाइम पास गर्ने, फेरि तपाईँहरूले उतातिर रिफर गर्ने, अब उताबाट भएन भन्ने कुरा आउने हो भने हामी बस्नुको औचित्य छैन भन्दाखेरि तपाईँहरू 10 मिनट कुरिदिनुहोस्, 10 मिनटपछि चाहिँ नि फेरि तपाईँहरूलाई हामी बोलाउँछौँ भनिसकेपछि हामी निस्क्यो।
तपाईँ 10 मिनटपछि जाँदा पनि मुख्य मान्छे उपस्थित हुनु भएन भने के गर्नुहुन्छ?
अब त्यो भएन भने अब जहाँसम्म लाग्छ हामीलाई आशा छ उहाँहरू मुख्य मान्छे आउनु होला, किनभने हस्पिटल हो, त्यति साह्रो गैर जिम्मेवारी नबनिदिनु होला। त्यो गैर जिम्मेवारी बनेर उहाँहरूलाई फाइदा छैन, त्यो हाम्रो आग्रह हो। जहाँसम्म लाग्छ उहाँहरूलाई आइदिनु होला। आइदिएन भने त्यसपछि चाहिँ नि हामीले फेरि यही व्यक्तिहरूसँग त्यही कुरा सुन्नका लागि फेरि बस्नुको चाहिँ नि हामीसँग औचित्य हुन्न।
हस् हस्, thank you. हजुर, शुभ नाम के हो?
म रक्षबहादुर रेका मगर।